यसरी आयो है। यहाँ आएर एसिएम चाहिँ स्टोर भइसकेको छ, यहीँ पनि देख्न सकिन्छ हामीले 1.561 भनेर देखिरहेको छ, स्क्रिन देखिरहेको छ है। के छ
सर? देखिरहेछ, भइरहेछ।
ल, अब यो कमान्ड चाहिँ यस्तो खालको रहेछ है। यहाँ अघि ब्राकेट धेरै भएछ के, दुई तिन ठाउँमा ब्राकेट हटाउनु पर्ने रहेछ। त्यो भएपछि चाहिँ भयो। अहिले चाहिँ यो कमान्ड चाहिँ जस्तै यो कमान्ड हानिसकेपछि यो पनि त्यही फर्मुला नै युज गरे हो सिम्पली। अब यो एकचोटि कमान्ड युज गरिसकेपछि सबै उसको लागि काम गर्छ क्या यसले, त्यही भएर यो कमान्ड गराइराख्यो भने पनि सजिलो हुन्छ। अथवा उता गएर सिम्पली यहाँ गएर एमएससी डोरलाई कपी गरेर यसरी राखेर रेप्लिकेसनले डिभाइड गरिदिए पनि भयो हैन। यो कमान्डले पनि भनेको त्यही नै हो, आखिरमा यत्रो लामो भए पनि है कमान्डले भनेको चाहिँ त्यति नै हो है। र अब त्यसपछि अब यो चाहिँ के पनि आयो त अब हाम्रो भन्दाखेरि फेरि यहाँ एसियामा हानेर एसियामा हानेर रन गरिसकेपछि कमान्ड यहाँ दिन्छ यसको भ्यालु 1.563817 भनेर है। यो भ्यालुलाई लगेर हामीले यहाँ चाहिँ पेस्ट गर्छौँ। भनिसकेपछि एसिएमको भ्यालु पनि आयो 1.56 भनेर लेख्न पाइयो है त। अब त्यसपछि अझै एउटा कुरा बाँकी छ यसमै सिङ्गल फ्याक्टरमा। अब यो पछाडिको एबिसिडी चाहिँ लेख्न बाँकी छ हाम्रो है। एबिसिडी यो कसरी लेख्ने भनेर यो लेख्न चाहिँ अझै पनि बाँकी छ हाम्रो। त्यही भएर अब हामीले के गर्छौँ त भन्दाखेरि यहाँ भएको जुन हाम्रो रिजल्टमा अघि डिएमआरटीको रिजल्टमा है, डिएमआरटीको रिजल्ट भनेको कुन कमान्डले दिएको थियो हाम्रो, धेरै माथि आएको छ होइन डिएमआरटीको रिजल्ट। सरी के भइरहेछ, डिएमआरटीको रिजल्ट भनेको यो डिएम आउट भन्ने हो होइन। यसमा चाहिँ हाम्रो सेभ गरेर राखेको छौँ, यसलाई फेरि रन गऱ्यो भने डिएमआरटीको रिजल्ट दिन्छ। र अब यो मिन सेपरेसनको कुराहरू चाहिँ हामीले लेख्न बाँकी छ अझै है। त्यो रिजल्टको टेबलमा चाहिँ मिन सेपरेसनको कुराहरू लेख्न बाँकी छ। र यहाँ के दिएको छ, 12 नम्बरको ट्रिटमेन्टको एबिसिडिइएफजी भनेर यसरी चाहिँ यो मिन चाहिँ सेपरेट गरेको छ। यसलाई लगेर एक्सेलमा पेस्ट गरेर कम्बाइन गर्दा पनि हुन्छ, अथवा हामीले सिधै यहाँ ल्याएर राखेर कतिवटा टेबल छ यसमा, यसरी पेस्ट गरेर यहाँ सार्न पनि सकियो हामीले चाहिँ है। जस्तै 12 नम्बरको ट्रिटमेन्टको यो ट्रिटमेन्ट नम्बर अब यो जेसुकै होस् है, यो 1 2 3 4 लेख्दै मैले अहिलेलाई, यहाँ पछि चाहिँ डिटेलमा लेख्नुपर्ने हुन्छ है। यो ट्रिटमेन्टको डिटेल लेख्नुपर्ने हुन्छ, 1 2 3 4 चाहिँ लेख्न पाइँदैन। अब यो ट्रिटमेन्ट नम्बर 12 को चाहिँ ए आएको छ भनेको छ हैन। त्यसपछि यहाँ ए लेख्न पाइयो। त्यसपछि हामीले ट्रिटमेन्ट नम्बर 11 को कति आएको छ, बी आएको छ हैन। 11मा चाहिँ बी लेख्न पाइयो है। ट्रिटमेन्ट नम्बर 10 को सी आएको छ, सी लेख्न पाइयो है। 9 को डी आएको छ, डी लेख्न पाइयो, उल्टो पेस्ट भएछ हैन। 8 को ई आएको छ हैन। ठिकै है, 8 को ई आएको छ। अनि त्यस्तै गरेर यो 6 हो हैन, ट्रिटमेन्ट नम्बर 6 हो, 6मा आएर पनि ई आएको छ, 7 को पनि ई आएको छ है। अनि त्यस्तै गरेर 5 को एफ आएको छ, यहाँ एफ लेख्नु पर्यो हैन। 4 को पनि एफ आएको छ, एफ लेख्नु पर्यो। अनि त्यस्तै गरेर 3 को एफजी आएको छ, 2 को जीएच आएको छ, एच को के अरे सरी यो 1 को चाहिँ एच आएको छ हैन। 12बाट फेरि 1 को चाहिँ एच आएको छ। अब यो त्यसपछि यति लेखिसकेपछि यताको कुरा हामीलाई चाहिएन है, हामीले मिन पहिले पनि लेखिसकेका छौँ, अथवा ए मिनलाई हामीले यहाँ राख्न पनि सकिन्छ, राख्न चाहिँ है, ए मिनलाई राख्न पनि सकियो यहाँ हामीले, अथवा त्यो मिनलाई चाहिँ यो मिनलाई हामीले यता राख्न पनि सकिन्छ, अथवा त्यही ए मिन एउटै हो होइन। 12 नम्बरको 51.80 अघि निकालेको मिनहरू हो, यही मिन युज गर्न पनि सकियो, यहीँबाट डिएमआरटीबाट निस्केको अथवा एक्सेलबाट मैले हिजो भने जस्तो गरेर मिन पनि निकाल्न सकियो। तर मिलाउने बेला चाहिँ ट्रिटमेन्ट अनुसार सिरियल्ली मिलाउनु पर्यो। अब यो चाहिँ 1 अनि त्यसपछि 2 त्यसरी चाहिँ मिलाउँदै जानु पर्यो है। यसरी लेखिसकेपछि अथवा यही मिनलाई नै यो टेबलमा सिधै इन्ट्री गर्न पनि सकियो कि पहिला हामीले मिन एक्सेलबाट ननिकाले पनि हुने रहेछ हुनु चाहिँ है, ट्रिटमेन्ट अनुसार इन्ट्री गर्न पर्यो त्यसलाई भनेर बुझाउनु। त्यो मिनलाई चाहिँ हामीले यसरी इन्ट्री गऱ्यौँ। इन्ट्री गरिसकेपछि अब जहिले पनि यो लेटरहरू जुन छ नम्बर बाइकको लेटरहरू यो चाहिँ केमा हुनुपर्ने हुन्छ त भन्दाखेरि सुपर स्क्रिप्टमा हुनुपर्ने हुन्छ है, यो स्क्वायरको फर्ममा अथवा सुपर स्क्रिप्टमा हुनुपर्ने हुन्छ। त्यसरी यसरी राख्नुपर्ने हुन्छ त्यो लेटरहरूलाई है। त्यो लेटर सिलेक्ट गरेर कन्ट्रोल सिफ्ट प्लस थिच्यो भने माथि जान्छ त्यो है। यसरी चाहिँ लेटरलाई सिलेक्ट गरेर सरी कन्ट्रोल सिफ्ट प्लस थिच्ने होइन, यसरी चाहिँ त्यो सुपर स्क्रिप्टमा राख्ने सबै लेटरहरूलाई चाहिँ पछाडि बिचमा एउटा स्पेस देऊ। यो जिएच दुइटै हो है, यसमा जी पनि सुपर स्क्रिप्टमा राख्नु पर्यो, यसमा पनि एफजी दुइटै हो। यसरी चाहिँ सुपर स्क्रिप्टमा राख्ने। अब यो भनेको के हो त भन्दाखेरि डिएमआरटीको यो रिजल्टले चाहिँ दुईटा मिनलाई चाहिँ कम्पेयर गरेको छ क्या यसमा चाहिँ है। जस्तै यसमा हामीले यहीँ हेरौँ है, यसमा हेर्दाखेरि पनि सजिलो हुन्छ। जस्तै यसमा चाहिँ के छ त भन्दाखेरि मिनलाई चाहिँ डिक्रिजिङ अर्डरमा चाहिँ राखेको छ भनेको हाम्रो के थियो भेरिएट चाहिँ nitrogen uptake by straw भन्ने चाहिँ भेरिएबल थियो होइन। नाइट्रोजन अपटेक बाई स्ट्रको चाहिँ हामीले डिएमआरटी गरिरहेको थियौँ। अब यसको चाहिँ अब यो यसको हामीले कसरी लेख्ने त भन्दाखेरि अब जस्तै यसको मिनिङ के हो त अब यो डिएमआरटीको रिजल्टको भन्दाखेरि जस्तै सबैभन्दा बढी चाहिँ नाइट्रोजन अपटेक चाहिँ कुन ट्रिटमेन्टमा भएको रहेछ त भन्दाखेरि स्ट्रले गरेको अपटेक चाहिँ 12 ट्रिटमेन्टले गरेको रहेछ। त्यस्तै 11 10 गर्दै घट्दै गएको छ। सबैभन्दा कम नाइट्रोजन अपटेक चाहिँ फिफ्थ स्ट्रमा अब अपटेक भएको चाहिँ फर्स्ट ट्रिटमेन्टमा रहेछ, अथवा फर्स्ट ट्रिटमेन्टमा पनि कन्ट्रोल हो भनौँ होइन। यो फर्स्ट ट्रिटमेन्टमा चाहिँ सबैभन्दा कम नाइट्रोजन अपटेक भएको होइन, यो ट्रिटमेन्टमा चाहिँ 12 ट्रिटमेन्टमा चाहिँ सबैभन्दा बढी चाहिँ नाइट्रोजन अपटेक भएको भेटियो स्ट्रमा चाहिँ भनेर चाहिँ यसको एनालाइसिस हुन्छ। र यो चाहिँ के देखिन्छ, अरू रिजल्टहरू कस्तो देखिन्छ त भन्दाखेरि सबैभन्दा बढी चाहिँ नाइट्रोजन अपटेक 12 नम्बरको ट्रिटमेन्टले गरे भने पनि अब यो 12 नम्बरको ट्रिटमेन्ट र 11 नम्बरको ट्रिटमेन्ट चाहिँ एक आपसमा सिग्निफिकेन्टली डिफ्रेन्ट छ, सिग्निफिकेन्टली डिफ्रेन्ट छ भनेर चाहिँ बुझिन्छ है। र यो 11 को र 10 पनि के छ, बी र सी डिफ्रेन्ट लेटरले डिनोट गरेको छ भने यिनीहरू चाहिँ के हुन्छ, सिग्निफिकेन्टली डिफ्रेन्ट हुन्छ है। तर के छ त भन्दाखेरि जस्तै यो 8 नम्बरको ट्रिटमेन्ट र 6 नम्बरको ट्रिटमेन्ट दुइटैमा के छ, ई लेटरले चाहिँ दुइटै इले चाहिँ डिनोट गरेको छ भन्ने बित्तिकै यसको मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि यो दुइटा चाहिँ सिग्निफिकेन्टली डिफ्रेन्स छैन। यो दुइटा मिन, यो दुइटा ट्रिटमेन्टको इफेक्ट चाहिँ नाइट्रोजन अपटेकमा चाहिँ सिग्निफिकेन्ट डिफ्रेन्स देखिएन यो दुइटा ट्रिटमेन्टको बिचको ऊ चाहिँ। तर अरू ट्रिटमेन्टहरूसँग चाहिँ यिनीहरू के छ, सिग्निफिकेन्टली डिफ्रेन्स छ, तर यी दुइटाको बिचमा चाहिँ के छ, सिग्निफिकेन्ट डिफ्रेन्स चाहिँ छैन भनेर बुझ्नु पऱ्यो, एउटै लेटरले डिनोट गरेको छ भने है। यो 7 नम्बरमा पनि ई लेखाएको छ भने यो तिनटै भयो है। यो तिनटै ट्रिटमेन्ट छ न त, यो तिनटै ट्रिटमेन्ट फरक छ नि होइन है। हेर्दाखेरि सानो ठुलो छ, यो सबैभन्दा ठुलो छ अनि यिनीहरू चाहिँ सानो छ, तर स्ट्याटिस्टिकल्ली चाहिँ यिनीहरूमा डिफ्रेन्स चाहिँ देखिँदैन होइन। हेर्दाखेरि सानो ठुलो देखिए पनि स्ट्याटिस्टिकल्ली यिनीहरू 8 पारमा छ भनौँ, एउटै हो स्ट्याटिस्टिकल्ली भनेको यो तिनवटा ट्रिटमेन्टहरू है। 28 यो तिनवटा ट्रिटमेन्टहरू एउटै लेटरले डिनोट भएको हुनाले। त्यस्तै अरू अरू ट्रिटमेन्टहरूसँग फेरि यिनीहरू फेरि के छ, फरक छ, एक आपसमा चाहिँ यिनीहरू के छ त भन्दाखेरि एउटै स्ट्याटिस्टिकली डिफ्रेन्स छैन अथवा सिग्निफिकेन्ट डिफ्रेन्स छैन यिनीहरूमा। फेरि डिस्कनेक्ट भयो है यहाँ त एकचोटि सुनेछ अहिले?
आइरहेछ सर अहिले त।
एकछिन डिस्कनेक्ट हुन्छ क्या यो यहाँको लाइन चाहिँ, त्यो बत्ती गएपछि।
नेट।
अनि त्यस्तै गरेर अब अरू कुरा गर्नु पर्दाखेरि यो दुइटामा पनि सिग्निफिकेन्ट डिफ्रेन्स छैन, अरूसँग चाहिँ यिनीहरू सिग्निफिकेन्टली डिफ्रेन्स छ। यो दुइटा भन्दा पनि यसमा पनि एफ छ हो, यसमा पनि एफ छ भनिसकेपछि यो तिनटै चाहिँ एक आपसमा चाहिँ सिग्निफिकेन्टली डिफ्रेन्स छैन, तर अरूसँग चाहिँ यिनीहरू डिफ्रेन्स छ। स्ट्याटिस्टिकली यिनीहरू चाहिँ सिमिलर हो, 4 5 5 4 र 3 ट्रिटमेन्ट भनेर बुझ्न पर्यो हामीले, होइन। त्यस्तै गरेर अब जी भएको दुई ट्रिटमेन्ट यो दुइटा छ, यो दुइटा ट्रिटमेन्ट पनि के हो त, 3 र 2 ट्रिटमेन्ट पनि के रहेछ त भन्दाखेरि स्ट्याटिस्टिकली सिमिलर रहेछ, होइन हो। 3 र 2 भन्ने ट्रिटमेन्ट पनि स्ट्याटिस्टिकली सिमिलर रहेछ, अरूसँग यिनीहरू डिफ्रेन्स छ है। 3 चाहिँ स्ट्याटिस्टिकली सिमिलर फेरि कोसँग पनि छ, माथिको अरू 5 र 4सँग पनि सिमिलर छ भन्नुभयो क्या है, सिग्निफिकेन्ट डिफ्रेन्स छैन भन्नु खोजेको त्यो चाहिँ। अनि त्यस्तै गरेर यो एच भन्ने ट्रिटमेन्ट फेरि सिग्निफिकेन्टली स्ट्याटिस्टिकली सिमिलर चाहिँ कोसँग छ, सेकेन्ड ट्रिटमेन्टसँग छ, होइन। र यिनीहरू यो चाहिँ अरूसँग चाहिँ डिफ्रेन्स छ, सिग्निफिकेन्ट डिफ्रेन्स छ अरूसँग भन्ने कुराहरू भयो। यो बुझिन्छ कि नै यो चाहिँ यो पहिला पनि आइसकेको कुराहरू हो।
सर अब यसमा चाहिँ एच 3 र 1लाई चाहिँ सिमिलर भन्न चाहिँ पाइएन होइन सर? एच 1 र 2 चाहिँ, 1 र 2 चाहिँ सिमिलर छ, 2 र 3 पनि सिमिलर छ, तर 1 र 3 चाहिँ भन्न पाइएन होइन सर?
कुनलाई रे 3 र 1लाई 1 र 3 चाहिँ सिमिलर छैन, किन भन्दाखेरि 1 र 3मा सिमिलर लेटर कुनै छ त छैन नि है। 1 र 3मा सिमिलर लेटर कुनै पनि छैन, त्यही भएर तिनीहरूलाई चाहिँ सिमिलर भन्न मिलेन है। सिमिलर लेटर जुनमा प्रेजेन्ट छ त्यसलाई मात्रै स्ट्याटिस्टिकल्ली सिमिलर अथवा स्ट्याटिस्टिकल्ली नन सिग्निफिकेन्ट के अरे स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट डिफ्रेन्स छैन भन्न पर्यो है, सिमिलर लेटर छ भने है। जस्तै यो दुइटामा चाहिँ सिमिलर लेटर छ, जी सिमिलर लेटर छ हो होइन। त्यही भएर चाहिँ हामीले यो दुइटालाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि स्ट्याटिस्टिकली सिमिलर भन्छौँ होइन। तर यो दुइटा हेर्दाखेरि के छ, सिमिलर लेटर छैन यिनीहरूमा भनिसकेपछि यिनीहरू चाहिँ स्ट्याटिस्टिकल्ली के हुन्छ, सिग्निफिकेन्टली डिफ्रेन्ट हुन्छ एक आपसमा। यिनीहरूको इफेक्ट भनौँ है, यिनीहरूको इफेक्ट चाहिँ नाइट्रोजन अपटेक बाई स्ट्रमा चाहिँ सिग्निफिकेन्ट डिफ्रेन्स छ भन्ने कुराहरू छ। बुझिन्छ यो? हामीले लेख्ने बेला पनि यस्तै गरी नै लेख्छौँ है। हामीले लेख्ने बेला हामीले के लेख्छौँ त भन्दाखेरि सुरुमा सबैभन्दा बढी चाहिँ नाइट्रोजन अपटेक चाहिँ कुनमा देखियो भन्ने कुराहरू लेख्छौँ होइन। यो डिएमआरटीको लेख्दाखेरि सबैभन्दा बढी चाहिँ यो टुवेल्भ ट्रिटमेन्टले अथवा यो ट्रिटमेन्टको नाम लेख्छौँ त्यति बेला है। टुवेल्भ ट्रिटमेन्ट के हो, त्यसको टुवेल्भ ट्रिटमेन्टको नाम लेखेर त्यसमा चाहिँ धेरै देखियो नाइट्रोजन अपटेक, जुन चाहिँ के थियो त भन्दाखेरि अरू सबै ट्रिटमेन्टहरूभन्दा स्ट्याटिस्टिकल्ली डिफ्रेन्स छ अथवा सिग्निफिकेन्ट डिफ्रेन्स छ होइन। र अर्को कुरा सबैभन्दा कम चाहिँ नाइट्रोजन अपटेक चाहिँ केमा देखियो, फर्स्ट ट्रिटमेन्टमा देखियो र त्यो चाहिँ अरू ट्रिटमेन्टहरूसँग स्ट्याटिस्टिकली डिफ्रेन्स छ, एक्सेप्ट कोसँग टूसँग, ट्रिटमेन्ट टूसँग चाहिँ स्ट्याटिस्टिकल्ली सिमिलर छ भनेर लेख्छौँ है। त्यति सबै कुराहरू चाहिँ डिस्क्राइब गर्दैनौँ, यति एक दुईवटा कुराहरू चाहिँ डिस्क्राइब गर्छौँ है। हाइएस्ट यसको थियो, फलोड बाई एउटा दुईवटाको इक्जाम्पल दिन सक्छौँ हाइएस्ट भएको कुराहरूको होइन। त्यस्तै गरेर अब हाइएस्ट भएको चाहिँ के छ त भन्दाखेरि अरूसँग स्ट्याटिस्टिकल्ली के छ, फरक छ भन्न पऱ्यो। यसमा पनि ए भइदिएको भए, यसमा पनि ए भइदिएको भए हामीले के भन्थ्यौँ, यो चाहिँ सबैभन्दा हाइएस्ट चाहिँ नाइट्रोजन अपटेक चाहिँ टुवेल्भ ट्रिटमेन्टमा भयो र त्यो चाहिँ स्ट्याटिस्टिकल्ली सिमिलर थियो भन्छौँ। यसमा पनि ए भइदिएको भए यो 11 र 10सँग स्ट्याटिस्टिकल्ली सिमिलर छ भन्छौँ न, अथवा सिग्निफिकेन्ट डिफ्रेन्स चाहिँ छैन भन्छौँ। हाइएस्ट भए पनि यिनीहरूसँग चाहिँ सिग्निफिकेन्ट डिफ्रेन्स छैन, यिनीहरू पनि उस्तै उस्तै हो भनेको हो क्या त्यो चाहिँ है। यदि फेरि त्यो भन्न खोजेको यदि यो कन्डिसन यहाँ पनि ए, यहाँ पनि ए आइदिएको भए है। अब यो चाहिँ के भयो त भन्दाखेरि आरसिबिडी के अरे आरसिबिडी सिङ्गल फ्याक्टर इक्जाम्पल भयो। अनि त्यसपछि अब यसमा अर्को कुरा के छ त भन्दाखेरि अब हामीले यो सँगसँगै हाम्रो डाटा त अरू पनि छ होइन। योभन्दा पछाडि हामीले अरू डाटाहरू राखेको थियौँ, जस्तै के राखेको थियौँ त भन्दाखेरि ए यो पछि गराएको है, यो नाइट्रोजन अपटेक बाई ग्रेन भन्ने राखेको थियौँ। अब यसको एनालाइसिस सकियो लगभग है। यसको एनालाइसिस हामीले टेबलमा सबै भरिसक्यौँ नि होइन, भर्नुपर्ने कुराहरू अब कहीँ खाली छ छैन है, खाली छैन भनिसकेपछि अब यसको एनालाइसिसहरू सकियो। अनि त्यसपछि अब अर्को ग्रेन वेटको अथवा ग्रेनले यो चाहिँ स्ट्रले अपटेक गरेको थियो मानौँ होइन। अब त्यो माथि स्ट्रले अपटेक गरेको थियो, अब चाहिँ ग्रेनले अपटेक गरेको निकाल्न पर्ने हुन्छ है। ग्रेनले अपटेक गरेको निकाल्नलाई पनि सिमिलर प्रोसेसहरू छ है। अब सिमिलर प्रोसेसबाट चाहिँ हामीले निकाल्न सकिन्छ ग्रेनले अपटेक गरेको कुराहरू पनि। जस्तै यसमा हामीले केही पनि गर्न पर्दैन है। चेन्ज धेरै यो कमान्ड हाम्रो लगभग यो डिजाइनको लागि बनिसक्यो। अब यो सबै इन्ट्री भएको कुराहरूको लागि होइन। त्यही भएर एकचोटि चाहिँ हामी के गरिदिन्छौँ त भन्दाखेरि अरू केही पनि गर्नु पर्दैन। यसमा चाहिँ कन्ट्रोल एफ थिच्ने, कन्ट्रोल एफ भनेको फाइन्ड होइन, कन्ट्रोल एफ थिचिसकेपछि फाइन्डको विन्डो खुल्छ। र हामीले यसमा चाहिँ रिप्लेस गर्नुपर्ने के हो त भन्दाखेरि भेरिएबललाई मात्रै रिप्लेस गर्नुपर्ने, अरू सबै सेम छ होइन। एन अन्डर स्कोर एस, यसको ठाउँमा सरी एन अन्डर स्कोर एसलाई चाहिँ केले रिप्लेस गर्ने त भन्दाखेरि अर्को भेरिएबल हाम्रो कुन हो, एन अन्डर स्कोर जी भन्ने छ होइन, सेकेन्ड भेरिएबल हो, यहाँनिर छ एन अन्डर स्कोर जी भन्ने छ। अब त्यसले चाहिँ रिप्लेस गर्ने हाम्रो चाहिँ है। एन अन्डर स्कोर जी भनेको ग्रेनमा चाहिँ कति नाइट्रोजन अपटेक भयो भन्ने कुराहरू हुन्छ। रिप्लेसमा पनि यतापट्टि अल थिचिदिने होइन, 6 अकरेन्स चाहिँ रिप्लेस भयो भनेर भन्छ होइन। भनिसकेपछि अब यो नयाँ यसलाई चाहिँ अब पहिला हाम्रो यो कन्सोल क्लियर गरिदिउँ है। कन्ट्रोल एल थिचिसकेपछि कन्सोल चाहिँ क्लियर हुन्छ, अथवा राइट क्लिक गरेर सिलेक्ट अल गरेर डिलिट गर्न केही मिल्छ कि मिल्दैन। जस कन्ट्रोल एल थिचिसकेपछि चाहिँ यो क्लियर हुन्छ कन्सोल चाहिँ है। अनि त्यसपछि अब त्यसपछि हामीले यहाँ रिप्लेस पनि गरिसक्यौँ होइन। हामीले चाहिँ एनएसलाई चाहिँ एनजीले रिप्लेस गरिसकेपछि हामीले के गर्न सकिन्छ त भन्दाखेरि सुरुको एकदेखि यो डिएमआरटी ननिकाल्ने बेलासम्म एनोभासम्मको कमान्ड चाहिँ केही फरक पर्दैन। यसलाई एकैचोटि सिलेक्ट गरेर हामीले चाहिँ रन गर्न सक्छौँ। सबै रन भयो है। एनोभा पनि आयो हाम्रो त्यसको होइन। यसमा पनि के देखिया छ, ट्रिटमेन्टमा हाइली सिग्निफिकेन्ट देखिया छ हो यसको पनि होइन। यो एनजीको हो रेस्पोन्स, के को त भन्दाखेरि एनजीको रेस्पोन्स हो। अब डिएमआरटीको चाहिँ किन गरेनौँ त भन्दाखेरि हाम्रो यसमा चाहिँ के फरक हुन्छ त भन्दाखेरि मिन सम स्क्वायर चाहिँ फरक हुनसक्छ होइन। अरू सबै सेम हुन्छ यो डिएमआरटीको कमान्डमा पनि, तर किन भन्दा डिग्री अफ फ्रिडम पनि एउटै हुन्छ, एउटै डिजाइन हो होइन। इररको डिग्री अफ फ्रिडम पनि 22 नै छ होइन। तर यहाँ के फरक हुनसक्छ त भन्दाखेरि मिन सम अफ स्क्वायर चाहिँ फरक हुनसक्छ, त्यही भएर यो मिले छैन होइन। त्यही भएर यो मिन सम अफ स्क्वायरलाई चाहिँ हामी चेन्ज गरिदिन्छौँ। के छ यसमा मिन 75.26 छ होइन, 75.26 भनेर चाहिँ राख्छौँ र यसलाई अब रन गर्छौँ होइन। अब रन गरिसकेपछि डिएमआरटीको आउटपुट निस्किन्छ। अब यो डिएमआरटीको आउटपुट चाहिँ कस्तो निस्क्यो, यहाँ यस्तो खालको निस्क्यो है। अब यहाँबाट पनि हामीले त्यसमा चाहिँ डिफ्रेन्ट भ्यालुहरू कपी गरेर राख्ने हो है। अब यसमा पनि हामीले धेरै कुरा आइसक्यो हाम्रो यहाँ होइन। जस्तै यो एमएस इरोर आयो एउटा, एमएस इरोरलाई एक्सेलमा लगेर यसलाई चाहिँ 3ले भाग गऱ्यौँ अथवा हाम्रो यसको सिङ्गल फ्याक्टरको केसमा के हुन्छ, 3 हुन्छ होइन। 3ले भाग गरिदिउँ भने के हुन्छ त भन्दाखेरि यसलाई यहाँ कपी गरेर यो यसको एमएस इरोर होइन, यसको यो चाहिँ के हो, इएमएस इरोर मिन स्क्वायरलाई यहाँ पेस्ट गरेर इक्वल टु यो डिभाइडेड बाई 3 गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो के हुन्छ, एसिएम आउँछ। यसलाई चाहिँ हामीले अब के गर्न सकियो, यहाँ ल्याएर यसको एसिएममा चाहिँ राख्न सकियो है होइन। अनि त्यसपछि अरू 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 कुराहरू पनि आइसकेको छ हाम्रो अर्को उसमा। के के आएको छ, सिबी आज आएको छ, ग्रान्ड मिन आएको छ 68 पोइन्ट यो र यो के छ सिबी र ग्रान्ड मिन छ, त्यसलाई पनि कपी गरेर यतातिर राखिहालौँ होइन। सिबी र ग्रान्ड मिन आएको छ है।
सिबी जेनरली कतिसम्मको एक्सेप्ट गर्ने छ सर, कतिसम्मकोलाई एक्सेप्ट मानिन्छ सर?
यो एराउन्ड 20%को सिबी चाहिँ हामी एक्सेप्टेबल भन्छौँ है। अब त्यो डाटा हेरेर पनि हुन्छ, जस्तै इन्सेक्टको डाटामा नम्बर काउन्ट डाटा हुन्छ नि, मोस्टली काउन्ट गर्ने खालको डाटामा चाहिँ सिबी धेरै पनि आउन सक्छ भेरिएन्स चाहिँ है। 76% भयो होइन, यो चाहिँ 12.76% भयो। ग्रान्ड मिन चाहिँ 0.068.01 भयो है। एक्सेलमा कम्प्लिट गर्दा पनि ग्रान्ड मिन चाहिँ त्यही नै आउनुपर्ने हो है। 68.010 भनेर आयो होइन, यहाँ पहिला हामीले कम्प्लिट गरे जस्तै है। यो पहिला हिजो मैले भनेको चाहिँ स्ट्यान्डर्ड इरोर अफ इस्टिमेट रहेछ है। स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई हामीले स्क्वायर रुट अफ ट्रिटमेन्ट गरेका थियौँ नि होइन, स्क्वायर रुट अफ ट्रिटमेन्ट गरेका थियौँ। यो चाहिँ स्ट्यान्डर्ड इरोर अफ इस्टिमेट रहेछ, स्ट्यान्डर्ड इरोर अफ मिन रहेछ। सरी म झुकेको है हिजो चाहिँ, यो चाहिँ युज नगरौँ। स्ट्यान्डर्ड इरोर अफ इस्टिमेट हामीले राख्दैनौँ, स्ट्यान्डर्ड इरोर अफ मिन राख्छौँ। यो गर्न परेन हामीले। अब त्यसपछि हाम्रो टेबलमा के बाँकी रह्यो? अरू कुराहरू भरिसक्यो। एफ टेस्ट पनि सिग्निफिकेन्ट छ हो, देखिसक्यो त्यहाँ सिग्निफिकेन्ट लेख्छौँ हामी, यस लेख्छौँ होइन। भनिसकेपछि यो आरको अनि अरू कुराहरू सक्यो। यो क्रिटिकल रेन्ज एलएसडी राख्न बाँकी छ होइन। फर्स्ट लोएस्ट क्रिटिकल रेन्जलाई चाहिँ हामी एलएसडी भनेको छौँ हो। 68 पोइन्ट के 14.69 चाहिँ यसको एलएसडी रहेछ होइन। एलएसडी टेस्ट गरे पनि हुन्छ, नगरे नि हुन्छ। अब यो त अभियस छ, अघि पनि हामीले हेरिसक्यौँ है। 68.69 है त। यसरी राखिसकेपछि अब यहाँ हामीलाई के राख्न मात्रै बाँकी भयो? मिनहरू मात्रै राख्न बाँकी भयो। अब मिनहरू, अब यो डिएमआरटीको टेस्टको तल चाहिँ यहाँनिर छ मिनहरू हो। यो मिनहरूलाई चाहिँ हामीले राख्न सकियो। यसलाई राख्नलाई हामीले के गर्न सकियो त भन्दाखेरि यसलाई एक्सेलमा पेस्ट गरेर हामीले त्यहीँबाट क्यालकुलेट गरे पनि भयो है। एक्सेलमै सिधै यहीँ क्यालकुलेट गरे जस्तरी होइन, यसरी क्यालकुलेट गरे जसरी गरे पनि भयो। यसरी अब यो सबैको यसरी क्यालकुलेट गर्न सकिन्छ कि ग्रान्ड मिनसम्म होइन। एकचोटि फर्मुला राखिसकेपछि यहाँ जति छ यो सबैको चाहिँ आउँछ फर्मुला यसरी पेस्ट गरिदिइसकेपछि है। यही मिन राखे पनि भयो, अनि त्यसपछि लेटर लेखे पनि भयो, अथवा त्यो उतापट्टिबाट आएको जुन छ हाम्रो यो के अरे यसलाई चाहिँ हामीले एक्सेलमा पेस्ट गरेर अलिकति झोल आउँदैछ यसको है। अनि त्यसपछि हामीले चाहिँ के गर्न सकियो त भन्दाखेरि यसलाई सर्ट गर्न सकियो। डाटामा गएर सर्ट गरेर सर्ट बाई कोलुम के होइन, कोलुम केमा चाहिँ हामीले 1 देखि के होस् मिलेन है, यही गऱ्यो भने पनि 1 10 11 त आयो, एउटै कोलुममा पेस्ट भएछ क्या यो सबै। पेस्ट। अब यसरी यसलाई मिलाएर पेस्ट गर्न पनि सकियो है। यसरी गरे पनि भयो। यहाँ पेस्ट गरेर बिस्तारै कपी गरेर पेस्ट गर्ने गरे पनि भयो उतातिर है। ट्रिटमेन्ट 12 को मिन यो हो होइन, यसलाई चाहिँ हामीले सिलेक्ट गर्ने, यसलाई 12मा लगेर पेस्ट गर्ने होइन, यसरी राख्न पनि सकियो है। पछि गएर ए सकिन्छ नि यस्तो यो राख्न त होइन, त्यस्तो केही छैन। अहिलेसम्म केही छ भने सोध है, बिस्तारै राख्दै जाने कि यिनीहरूलाई। यो मिन हो होइन, अथवा गाह्रो लाग्छ भने कपीमा टिप्ने अनि फेरि टाइप गर्ने है।
सर यो सबै प्यारामिटरहरूको छुट्टै छुट्टै यसरी नै गर्ने हो सर? जसरी नम्बर अफ लिप्स हुन्छ, स्टिम्स डायमिटर हुन्छ, अनि प्लान्ट हाइटहरू हुन्छ, सबैको फरक फरक यसरी नै गर्ने, एक एक गरेर एनालाइसिस?
एउटा एउटा गर्दै जाने हो है। अब अघि एउटा गऱ्यौँ हामीले, जस्ट रिप्लेस चाहिँ केले एउटा कुरा मात्रै रिप्लेस गऱ्यौँ यहाँनिर हामीले होइन, फाइन्ड गरेर एनएसलाई एनजीले रिप्लेस गरिसकेपछि अर्को भेरिएबलको आयो अब है, हो कि होइन? हामीले यो जति राखे पनि हुन्छ कि यो एक्सलमा चाहिँ यतासम्म होइन, यतासम्म जति भेरिएबल पनि राख्न सक्छौँ हामीले होइन, यता जेडसम्म जतिसम्म जेडएसम्म राख्न पनि सक्यौँ हो।
हजुर हजुर हजुर
त्यो सबैलाई चाहिँ हामीले जस्ट अब एउटा एकचोटि कमान्ड बनाइसकेपछि जस्ट के गर्न सकियो त भन्दाखेरि त्यो भेरिएबलको नाम जुन छ यो कमान्डमा त्यसलाई चाहिँ अर्को नयाँ भेरिएबलले रिप्लेस गरेर कमान्ड रन गरिदिने।
हजुर।
हामीले कहाँसम्म रन गर्न सकियो त भन्दाखेरि यो एनोभाको कमान्डसम्म चाहिँ रन गर्न सकियो, यहाँसम्म 13सम्म रन गर्न सकियो। किन त भन्दाखेरि यो फरक पर्न सक्छ, अरू सबै एउटै हुन्छ पहिलाको ऊ, तर यो इरोर मिन स्क्वायर फरक पर्न सक्छ। त्यो यहाँ एनोभामा जति आएको छ इरोर मिन स्क्वायर त्यो चाहिँ अनि यहाँ इन्ट्री गरेर चाहिँ त्यसरी गर्न सक्यो। अब डिएमआरटी पनि निकाल्ने अनि पालै पालो चाहिँ गर्ने है त।
ए हस् सर।
बुझिएछ कि नै खै मलाई?
हजुर बुझ्या सर।
हजुर
हजुर बुझ्या सर मजाले।
के भयो ठ्याक्क भन त, तिमीले भनेको खोजेको मैले बुझिनँ कि।
सर त्यही हो, तपाईँले भन्न खोजेको त्यही एन्सर हो सर, त्यही एन्सर हो ठ्याक्कै।
बुझियो अहिले?
हजुर बुझ्यो सर। जसरी अब एउटा प्लान्ट हाइटको पनि हाम्रो तिनवटा डाटाले हुन्छ नि सर, 45 डेज अफ प्लान्टिङ अनि 60 डेज भनौँ अनि 75 भनौँ।
हो हो, त्यसलाई चाहिँ हामी यस्तै गरी राख्छौँ होइन। यो फर्स्ट डे कति 35 day after planting, 40 day after planting होइन, 60 डे आफ्टर प्लान्टिङ त्यसरी राख्न सक्छौँ नि त होइन, प्लान्ट हाइट हो।
हजुर हजुर सर। हजुर हजुर
हो त्यो कुराहरू चाहिँ अब त्यस्तै गरी एनालाइसिस गर्न सकियो कि। अब फेरि अब यसमा चाहिँ हामीले के गर्न सकियो त भन्दाखेरि यो grain nitrogen uptake by grain पछि हाम्रो अर्को डाटा पनि के छ त हामीसँग उसमा नाइट्रोजन अपटेक बाई प्लान्ट भन्ने पनि छ नि होइन। यहाँसम्म त सकियो नि त हाम्रो, यहाँ छ। अब यसलाई गर्नलाई हामी जस्ट के गर्छौँ त भन्दाखेरि नाइट्रोजन अपटेक बाई प्लान्ट यो फाइन्ड गरेर नाइट्रोजन अपटेक बाई हामीसँग यहाँ चाहिँ के छ, यहाँ भएको डाटा भनेको चाहिँ नाइट्रोजन अपटेक बाई ग्रेन छ होइन।
हजुर सर।
एनजीलाई चाहिँ केले रिप्लेस गर्छौँ त भन्दाखेरि एनपीले रिप्लेस गर्छौँ, एन अन्डर स्कोर पीले चाहिँ रिप्लेस गरेर अलमा क्लिक गरिसक्यो सबै के भयो, 6वटा अकरेन्सहरू रिप्लेस भयो भनेको छ होइन। रिप्लेस भयो भनिसकेपछि अब फेरि यहाँदेखि यहाँसम्मको कमान्ड जुन छ डिएमआरटीभन्दा अगाडिको होइन, डिएमआरटीभन्दा अगाडिको कमान्ड चाहिँ हामीले एकैचोटि यहाँ रन गरिदिन्छौँ। रन गरिसकेपछि यो फेरि नयाँ एनोभा आयो होइन, यसको पनि सिग्निफिकेन्ट देखिया छ। अब अरू सबै सेम छ, यो मात्रै फरक छ होइन, 40.468 भन्ने यो भ्यालु मात्रै फरक छ। यो भ्यालुलाई लगेर हामीले 7.33 को ठाउँमा सरी यहाँ यो अघिकै हो डिएमआरटी है, डिएमआरटीको यो 75.236 भन्ने यो मेरो यसलाई मात्रै रिप्लेस गरिदिउँ भने यो कमान्ड रन गऱ्यौँ भने पनि डिएमआरटी पनि हाम्रो निस्किन्छ होइन। अब यसको
ए हस् सर, त्यो त सबै बुझेको छ सर।
पनि एसिएम निकाल्नु पर्यो भने यसरी एसिएम यही कमान्ड रन गरिदियो भने एसिएम आइहाल्यो
ए हस् सर।
है।
हस्।
ल यो चाहिँ सिङ्गल फ्याक्टरको भयो, अलि लामो भइरहेछ। अब के गर्ने त, बुझिँदैन भनेपछि मैले बिस्तारै गर्छु, नत्र अलिक छिटै छिटै जान्छु है।
अर्को आजै भ्याउने सर सबै कि के गर्ने सर? अर्को अरू पनि
के गरौँ भन त?
लामो भयो कि 2 घन्टा भयो हजुर? के छ साथीहरूको
त्यही त भ्याइँदै नभ्याइने रहेछ यो धेरै।
सुझाव पनि सुनौँ न यता च्याट बक्सतिर। नभए हजुर भोलि खाली हुनुहुन्छ कि नै सर, भ्याउनुहुन्छ कि नै?
भोलि पनि त्यस्तै कति बजेतिर हुन्छ, एउटा क्लास त हुन्छ मेरो।
हजुर, फेरि अलिक धेरै मोनोटोनस पनि होला कि सर, अलि कमान्डको टाइपको छ, फेरि 2 घन्टा पनि भयो, साथीहरूलाई अलिकति पनि हुन्छ कि भोलि गरौँ भन्ने।
होइन ठिक छ है।
अब एउटा उसमा भ्याइन्छ होला, एउटा अब हाम्रो फ्याक्टोरियल बाँकी भयो होला सर होइन? अब
टु फ्याक्टर अब त लगभग लगभग बेसिक त बुझिसक्यौ नि त होइन।
हजुर मेन कुरा त बुझिसकेको छ सर, अब त्यही फ्याक्टोरियलको र त्यही नै बाँकी होला अब मेन त हाम्रो लागि गर्ने भनेको त्यही हो।
है जस्तै एसिएम पनि हामीले अघि एक्सलबाट क्यालकुलेट गरेका थियौँ है, त्यो एसिएम त्यो भ्यालु चाहिँ हुन्छ जिरो लेख्नु, ए सरी डिएमआरटी रन गरेँ, ठिक छ ठिक छ। यो चाहिँ हामीले यहाँसम्म एनोभासम्म चाहिँ हामीले रन गर्न सक्यौँ कि जतिवटा भेरिएबल फेर्दै गए पनि के है। के छ भन त, म के गरौँ?
हजुरले भ्याउनुहुन्छ भने भोलि राखौँ सर, अलिक फ्रेस माइन्डमा अझ बढी क्याच पनि गरिन्छ सर भोलि। कति बेला टाइम भनिदिनु सर?
1 बजेतिर
हुन्छ, हामी आउँछौँ सर, 1 बजीतिरै गरौँ।
हुन्छ, 1 बजेतिर राखौँ।
अब अहिले अलि लामो, अलि मोनोटोनस हुन्छ कि जस्तो पनि लाग्यो, धेरै कोडिङको मात्रै छ सबै, फेरि प्र्याक्टिस गर्ने टाइम पनि चाहियो भन्दैछन् यता साथीहरूले पनि, यसो हेर्छौँ भन्दैछन्।
ठिकै छ। अब यसमा चाहिँ म भोलि चाहिँ अर्को टु फ्याक्टर सुरु गर्छु। त्योभन्दा अगाडि सिआरडी चाहिँ मैले धेरै फरक छैन यसमा, त्यही भएर मैले यसमा अलिकति सिआरडी चाहिँ भ्याइदिन्छु है आज।
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
हुन्छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि 5 मिनट मात्रै लाग्ला सिआरडीलाई। अस्मिताले के भन्दै थियो?
हुन्छ सर, मलाई सिआरडीको लागि नै हो कि सर, मेरो सिआरडीमा थियो अनि म त कहाँसम्म के गर्ने मेसो पाइनँ।
यो अहिलेसम्म त हेरिरहेको छौ नि होइन, single factor CRD single factor हो कि टु फ्याक्टर हो?
सबै सिङ्गल हो सर, सिआरडी जस्तो हो।
हजुर,
अब सिआरडी सिर्फ ट्रिटमेन्ट मात्र भेराइ गरेको, रेप्लिकेसनहरू त एउटै होमोजिनस कन्डिसनमा भयो नि त, ल्याबमा गयो के अरे उसमा गरेको सर, कन्ट्रोल कन्डिसनमा गरेको हो।
हो, फ्याक्टर चाहिँ ट्रिटमेन्टहरू एउटा मात्रै लेभल सिङ्गल फ्याक्टर हो।
हजुर, सिङ्गल फ्याक्टर हो सर।
सिङ्गल फ्याक्टर हो भने अहिले हामीले जे गरिरहेछौँ नि त्यही कमान्ड नै हो है सिआरडीको लागि पनि, तर अलिकति मात्रै फरक छ क्या होइन। अहिलेको कमान्ड हेरिरहेछ भने यही कमान्डले नै काम गर्छ र अलिकति फरक भनेको कहाँनिर छ त भन्दाखेरि हामीलाई सिआरडीमा रेप्लिकेसन हुँदैन होइन। यसमा ऱ्यान्डमाइज ब्लक डिजाइनमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले एनोभामा हेऱ्यौँ भने पनि सिआरडीको एनोभामा रेप्लिकेसन हुँदैन है, सोर्स अफ भेरिएसनमा हुन्छ लेखा छ नि, त्यसमा चाहिँ रेप्लिकेसन हुँदैन।
हुँदैन सर, त्योमा हुँदैन।
त्यही भएर अब हामीले सिआरडीमा के मात्रै चेन्ज गरिदिनु पर्यो त भन्दाखेरि यो जुन रेप्लिकेसन लेखा छ नि यहाँनिर होइन, एनोभा निकाल्दाखेरि अथवा यो रेप्लिकेसन लेखेकोलाई हटाइदिनु पर्यो।
हजुर।
किन भन्दाखेरि रेप्लिकेसन सिआरडीमा चाहिँ सोर्स अफ भेरिएसन होइन है।
होइन।
यो रेप्लिकेसनलाई डिलिट गरिदियो भने चाहिँ सिआरडी बन्यो, यही कमान्ड नै सिआरडीको कमान्ड बन्यो क्या, बुझ्यो? अब जस्तै यहीलाई रन गरेर हेरौँ है त।
हस् सर।
म पहिले एकछिन है, म यो कमान्ड जति कपी गरेर तिमीहरूको च्याट बक्समा हालिदिन्छु है पहिला, अहिलेसम्मको कमान्ड चाहिँ है। अब यसैलाई चाहिँ हामीले सिआरडी मानेर गर्ने हो भने अरू सबै सेम छ, यहाँदेखि सबै सेम छ। यहाँनिर चाहिँ जिबिएलएमए टेस्ट गर्दाखेरि पनि हामीले सिङ्गल फ्याक्टरमा टेस्ट गर्नु पर्यो होइन, त्यो भनेको रेप्लिकेसन हटाइदिने हो। यो दुईटाको एउटा फङ्सन भनेको।
हजुर।